ए मोटु।
हे देखेपछि गुरुङनी मगर्नी किन होला ज्यानले काम नगर्नी।
तपाईँहरू दुईजना सँगै हिँड्दाखेरि कहिलेकाहीँ तपाईँ दुब्लो देखेर उहाँ मोटो देखेर मान्छेहरूले के भनेका छन्, केही कुराहरू छ सँगै?
त्यस्तो भन्नु त भन्दैनन्, जस्तो छर्के नजरले हेर्छन्, अब कानी खुसी ख्यास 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 गर्छन् होइन।
ओके, खाना चाहिँ थोरै खानु हुँदो रहेछ नि त। साँच्ची भन्नु त यति नै हो उहाँले खाने?
होइन, अलि धेरै खान्छ।
हामी चाहिँ एकदम झगडा गरे पनि फेरि नबोल्नसम्म मनले शान्ति नै नदिने कि, झगडा नि गर्ने उत्तिरै मिल्ने पनि त्यस्तो खाले छौँ। फेरि झगडा गरे पनि कोही बिना कोही बस्नै नसक्ने खालको, दुवैजना ऊ बिना नि म बस्न नसक्ने, म बिना नि ऊ बिना बस्न नसक्ने खालको।
ए
झगडा त कहिलेकाहीँ भइहाल्छ, नहुने होइन, तर जति झगडा गरे पनि फेरि दुईजना एकै ठाउँ नबस्सम्म फेरि चित्तै बुझ्दैन।
चित्तै बुझ्दैन। त्यो चाहिँ तपाईँहरूको अचम्मको माया, विचित्रको माया। यो माया मोह तपाईँहरूको यस्तै कायम रहोस् सदैव। तपाईँहरू यस्तै खुसी रहनु होला। तपाईँ धम्की सहँदै गर्नु होला, तपाईँ दिँदै गर्नु होला। दर्शकबिन, हामी यति बेला बुटोलमै छौँ। बुटोलमा रहेर योभन्दा अगाडि तपाईँहरूलाई हामीले एउटा भिडियो सामग्री प्रस्तुत गरेका थियौँ, जहाँनिर चाहिँ टिकटकमा एकदमै धेरै भाइरल हुनुभएको गिया मगर उहाँसँग गरिएको कुराकानी राखेका थियौँ, जुनमा चाहिँ तपाईँहरूले एकदमै धेरै राम्रो कमेन्टहरू गरिदिनु भयो। सँगै चाहिँ उहाँको श्रीमान श्रीमती दुवैजनालाई हेर्नु मन छ, दुवैजनाको अन्तर्वार्ता लिइदिनुहोस्, मोटु पातलीको जोडी त भन्नुभयो तर देखाउनु भएन भन्ने खालको कमेन्ट गर्नुभएको थियो। तपाईँहरूको त्यही कमेन्टलाई मध्यनजर गर्दै यति बेला हामीले चाहिँ भाइरल मोटु पातलुको जोडी विशेष गरेर गिया म्यामसँगै उहाँको चाहिँ श्रीमान दुवैजनालाई राखेर कुरा गर्दैछौँ। दुवैजनालाई स्वागत छ अनि सँगै उहाँको छोरी पनि हुनुहुन्छ, सबैलाई स्वागत छ।
धन्यवाद।
ओके, तपाईँको नाम त गिया मगर सबलाई थाहा छ, हजुरको भन्नुहोस्।
हजुर,
मेरो विनोद चौधरी।
विनोद चौधरी।
चौधरी।
ओके, अनि यतापट्टि चाहिँ सानो छोरी, नमस्ते।
नमस्ते गर न।
नमस्ते भनिदेऊ
नमस्ते गरिदिनुहोस्।
नमस्ते।
छोरीको नाम चाहिँ के?
श्रुति चौधरी भनिदेऊ, भनिदेऊ न।
ओके, अब तपाईँहरू दुवैजनालाई हामीले स्वागत गरिसकेका छौँ। छोरी पनि हुनुहुन्छ, काखमा राखेर कुरा गर्नुभएको छ। अहिले दुवैजना फ्रेममा हुनुहुन्छ। टिकटकमा चाहिँ दुवैजनालाई सँगै देखि नै रहेको थियौँ होइन, आज यसरी सँगै मिडियामा आउँदाखेरि कस्तो लागेको छ श्रीमानसँगै?
राम्रो लाग्छ, खुसी लाग्छ।
ओके, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
है मलाई त अनौठो लागिरहेको छ भाइ, नसोचेकै कुरा हुने रहेछ, नसोचेकै कुरा हुने रहेछ भाइ। के हो के हो, कस्तो कस्तो लागिरहेको मलाई त।
अहिले अर्कै लागिरहेछ, खुसी पनि लागिरहेछ।
अलिअलि
ओके,
नछोड
दुवैजना रमाइलो हुनुहुँदो रहेछ विशेष गरेर है। ओके, तपाईँहरू श्रीमती अलिकता बेसी शारीरिक रूपमा अलिकता मोटो हुनुहुन्छ होइन, उहाँसँग मैले धेरै कुरा गरेको छु। तपाईँले चाहिँ के के कुराहरू फेस गर्नुभएको छ, उहाँ मोटो हुनुहुन्छ भनेर कस्तो लाग्छ, उहाँ यति मोटो भइरहँदा?
त्यहाँ ठिक छ, जस्तो भए पनि मोटो भए पनि होइन। अब मोटाउने ज्यान पानी खाने लाग्छ, अब मैले जे खाने लाग्दैन, यस्तै हो ज्यानी
खास उहाँलाई चाहिँ के खान दिनुहुन्छ?
होइन। खाने त एउटै हो, जे मै खान्छु त्यही ऊ पनि खान्छ, एउटै हो खाने।
हजुर हजुर, ए खाना चाहिँ एउटै खानुहुन्छ, त्यस्तो स्पेसल खाना उहाँको लागि बन्ने त होइन
नै
होइन।
घरमा है, उहाँले पहिला पनि भन्नुभएको थियो।
हजुर,
ओके, तपाईँहरूको जोडी चाहिँ मिलेको चिटिक्कको छ, तपाईँ पनि निकै ह्यान्डसम देखिनुहुन्छ, छोरी झन् एकदम क्युट तपाईँको, अनि यतापट्टि के अरे म्याम पनि एकदम क्युट। तपाईँहरूको राम्रो राम्रो जोडी भएर होला बच्चा पनि एकदम राम्रो देखिरहेको छौँ। अरूले के भन्नुहुन्छ?
अरूले पनि राम्रै भन्छन्।
राम्रै भन्नुहुन्छ हो।
तपाईँलाई चाहिँ उहाँ कस्तो लाग्छ?
राम्रो हो, राम्रो नलाग्ने भए त आउँथ्यो र।
राम्रो मात्रै लाग्छ कि अति राम्रो लाग्छ?
अति राम्रो लाग्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त्यही राम्रो, एकदम राम्रो।
एकदम राम्रो लाग्छ।
हजुर।
ओके, म तपाईँहरूको अलि अगाडिको कुरामा जान्छु। तपाईँहरूको बिहे चाहिँ कसरी भयो? उहाँ बर्दियाको मान्छे हुनुहुन्छ होइन, बर्दिया भन्नुभएछ।
हजुर।
हजुर,
ओके, अनि तपाईँ चाहिँ बागलुङ?
म बागलुङदेखि,
तपाईँ बागलुङ। कसरी भेट भयो तपाईँहरूको?
फेसबुकदेखि।
ए, फेसबुकै माया हो तपाईँहरूको त्यसो भए। ओके, भन्नु त कसरी के भयो त भेट? कसले भन्ने, तपाईँ भन्ने कि उहाँ भन्ने? पहिला तपाईँ भन्नुहोस्, पहिला तपाईँ भन्नुहोस् ल।
अब फेसबुकमा कुराकानी भयो, कुराकानी भएपछि भेटघाट भयो, भेटघाट भइसकेपछि अब त्यही त हो नि, माया प्रेम बस्दै गयो, छुट्न नसकिने भइयो अनि बिहा गरिदियो।
हजुर,
ठ्याक्कै त्यस्तै थियो कि, त्यही 50-60 केजीको। म जस्तो
कोही हिरोनीको नाम भन्नु न फ्याट्टै एउटा।
हिरोनी भन्दिनँ अब, म त चिन्दिनँ है हिरोनी।
फिल्म हेर्नुहुन्थेन होला त्यसो भए तपाईँले,
फिल्म त हेर्थ्यौँ तर हिरोइन जस्तो अब भए पो भन्ने के अरे बिचरा, त्यस्तो चाहिँ होइन।
होइन होला? तपाईँले भन्नु त भन्नु, त्यो बेलामा को हिरोइन चलाएको थियो? लपरे बेलामा त हिरोइन जस्तै लाग्छ अरे नि त।
अँ लाग्छ हिरोनी जस्तै, ए हिरोनी भन्दा बढी लाग्छ।
सर्टकट माया हो। तपाईँ फेसबुकमा भेट भयो, पहिला कसले फ्रेन्ड रिक्वेस्ट पठाएको?
मैले हो।
उहाँले नै हो।
तपाईँले हो?
हजुर।
किन पठाउनु भएको थियो?
खै अब फोटोमा राम्रो देखेँ त्यही भएर पठाएको।
तपाईँले कति दिनमा एक्सेप्ट गर्नुभयो?
खै अब त्यतिखेर त भर्खर भर्खर फेसबुक खुलेको, अब रिक्वेस्ट आउँदा पनि खुसी लाग्ने, कसैले एसएमएस गर्दा खुसी लाग्ने थियो कि त्यो जमाना चाहिँ। अनि त्यो कति दिन भन्ने चाहिँ ठ्याक्कै याद भएन।
याद भएन, तर फ्रेन्ड रिक्वेस्ट उहाँले पठाउनु भयो, तपाईँले एक्सेप्ट गर्नुभयो।
त्यतिखेर चाहिँ अब वाइफाई साइफाई थिएन के अरे, अब डाटादेखि नै चल्थ्यो, त्यही पनि डाटा पनि माथि माथि डाँडा डाँडा गएर चलाउनु पर्थ्यो त्यतिखेर चाहिँ। अब त्यतिखेर अब कति दिनमा भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा भएन।
पहिला कसले I love you भन्यो हो?
मैले नै होला।
तपाईँले भन्नुभयो? सिधै I love you भन्नुभयो कि अरू कुरा घुमाउनु भएको थियो?
सिधै हो।
हो, सिधै ठोकिदिनु भयो। अनि उहाँले यस भन्नुभयो त?
अब डाइरेक्ट त कहाँ यस भन्ने, अब बल्ल फकाउँदा फकाउँदा अब गाली पनि खाइयो होइन।
गाली पनि खानु। गाली चाहिँ किन गर्नुभएको थियो खास?
गाली त अब सुरु सुरुमा त अब भन्दा त को हो के हो कहाँको मान्छे होस् चाहिँ भयो।
सिधै होस् भन्नुभयो?
त्यसपछि राम्रो राम्रो बोल्दै जानुभयो। अब बोल्दै बोल्दै जाँदाखेरि त्यस्तै बोल्दै बोल्दै जाँदाखेरि माया प्रेम बसिहाल्यो।
त्यसपछि तपाईँलाई नै उहाँको माया लाग्यो। कहिले बिहे गर्नुभयो त त्यसपछि?
बिहा गरेको भयो 11 वर्ष जति, 11-12। म त 15 वर्षमै सुइँकेको, 16 वर्षमा।
ए, 15 वर्षमै। तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यो बेलामा?
म भनेपछि त्यस्तै 26-27।
26-27 वर्ष हुनुहुन्थ्यो।
हजुर।
ए, उहाँ चाहिँ 15 वर्षको हुनुहुन्थ्यो। ए, 15 वर्षको मान्छे उठाइदिनु
आएपछि उठाइदिनु पऱ्यो क्या।
तपाईँ आएपछि उठाइदिनु भयो नआए त के सक्थ्यो र है। ओके, खास गरी उहाँको के कुरा मन परेको थियो त्यो टाइममा?
अब बोली बोली एकदम मिठो बोल्थ्यो कि, त्यही भएर बोली बोली मन पर्थ्यो मलाई।
बोल्ने मन पर्थ्यो। ओके, तपाईँको चाहिँ उहाँलाई के कुरा मन पर्थ्यो त्यो टाइममा?
मलाई त सबै बोली मान्छे भेट भएपछि त
नि कसरी बिहे गर्नुभयो त? भागेर गर्नुभयो कि मागेर भयो तपाईँहरूको बिहे चाहिँ?
भागेर।
भागेरै भएको हो? ए, तपाईँले जाम भन्नुभयो अनि तपाईँ हिँड्नुभएको कस्तो कसरी भएको थियो त्यो भन्नु न।
रमाइलो छ जस्तो छ है। भागेरै हो।
भागेरै के भएको थियो ठ्याक्कै भन्नु त, कसरी भाग्नु भएको थियो?
हजुर।
अब कसरी भनौँ, म चाहिँ पोखरा बस्थेँ अनि आउनुभयो, त्यसपछि काठमाडौँतिर गयौँ भागेर।
हजुर।
उहाँ उता बर्दियाबाट आउनुभयो, अनि तपाईँ उता पोखरा भेट भएर जानुभएको, अनि त्यसपछि काठमाडौँ बस्नुभयो।
हजुर।
अलिक सर्टकट भनिदिनु भयो क्या तपाईँहरूले, लुगाउनु भयो
सर्टकटमै हो।
यहाँ पुरै खोतल्ने भने त फिल्मको कहानी भन्दा ठुलो छ, पुरै नखोलौँ।
हो नि। ओके ल, अब अहिलेको कुरामा हो है त, नानीहरू तिनजना हुनुहुन्छ अनि सर चाहिँ दुवैजना मिलेर व्यापारमै बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
हजुर।
श्रीमती अहिले पछिल्लो समय कति भयो उहाँ मोटाउनु भएको? करिब कति भन्नुभयो?
यस्तै 7-8 वर्ष भयो।
7-8 वर्ष भयो मोटाउनु भएको।
हजुर।
7, 8, 9 जति छोरी पाएबाटै मोटाउन सुरु गरेको, त्यसपछि चाहिँ मोटाउँदै मोटाउँदै।
खास उहाँ मोटाउनुको राज के हो?
बढी घिउ खाएर होला।
घिउ भात मनपर्छ उहाँलाई? घिउ बढी नै खानुहुन्छ? चिल्लो कुराहरू अलिक बढी खानुहुन्छ? तपाईँ पनि बोल्नु त ल, तपाईँ पनि बोल्नु त। ओके, तपाईँहरू दुईजना सँगै हिँड्दाखेरि कहिलेकाहीँ तपाईँ दुब्लो देखेर उहाँ मोटो देखेर मान्छेहरूले के भनेका छन्, केही कुराहरू छ सम्झिनुहुन्छ?
त्यस्तो भन्नु त भन्दैनन्, जस्तो छर्के नजरले हेर्छन्, अब कानी खुसी ख्यास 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 गर्छन् होइन, के भन्छन् थाहा हुन्न, अब कोही हाँस्छन्, हेर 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 भन्छन्, हाँस्छन्, टिप्टा हाँस्छन् होइन, त्यस्तो गर्छन्।
त्यस्तो खान्छन् मुखैमा भनेको त्यस्तो के छ?
सुने होइन के?
त्यस्तो मुखमा त भनेको छैनन् आज।
साथीभाइहरूले अरू चिने जानेका मान्छेहरूले केही भन्नुहुन्छ?
भन्छन् अब म अब मोटी भन्छन्, मोटो पातलो हुनुहुन्छ भन्छन्, अब के गर्नु त अब होइन, मोटाउनु ज्यान थामिएर रोक्ने कुरो भएन क्या र।
न मोटा भनेर रोकिने होइन,
हजुर।
त्यही भएर भने पनि केही छैन भन्ने चाहिँ हो।
केही छैन भने पनि केही छैन, जस्तो देख्छन् त्यस्तै भन्छन्
तपाईँलाई त फाइदा छ अरे नि त झन्,
भन्नाले होइन।
राम्रै भए पनि पहिला जान्छन् ठिकै छ भन्नुहुन्छ भन्नु
हो त्यो ठिकै हो।
के ठिक हो भन्नु त ल।
अब पातलो भएपछि सबैजनाले हेर्छन्, मोटो भएपछि छ्या मोटी भन्छन् होइन, हेर्दैनन्।
हेर्दैनन्, अरूले आँखा लाउँदैनन् होइन।
यहाँ मोती हुँदा त कति आँखा लाग्छन्।
पातली भएको भए के हुन्थ्यो होला है?
पातली भएको भए के हुन्थ्यो होला?
हो त्यसै हो।
आँखा चाहिँ खै मैले लगाएको देखाएन क्या, अब लाउँछन् होला, अब बाहिर बाहिर लाउँछन् होला, अब मैले चाहिँ देखेको छैन। अब हेर्ने नजर कसको के हुन्छ कसको के हुन्छ त्यो त होइन।
आफ्नो आफ्नो के अरे आफै गुणगान आफै गाए जस्तो लाग्यो त्यसो भए। ओके, निकै रमाइलो हुनुहुन्छ तपाईँहरू, श्रीमान श्रीमती दुवैजना रमाइलो हुनुहुँदो रहेछ। हामीलाई भेटेर एकदम खुसी पनि लाग्यो। खास गरेर तपाईँहरूसँग जोडिनुको कारण चाहिँ अब उहाँ टिकटकमा तपाईँहरू दुवैजनालाई धेरैजनाले खोज्नु पनि भयो, अन्तर्वार्ता हेर्न पनि खोज्नु भएको थियो। सँगै चाहिँ अर्को कुरा केले गर्दाखेरि पनि तपाईँसँग हामी जोडिन खोज्यौँ भने तपाईँहरू दुईजना यो मोटोपनका कारणले गर्दाखेरि अरूको अलिकति प्रब्लम भएको खालको कुराहरू पनि हुन्छ नि त।
हजुर
तपाईँहरू कस्तो मिलेर बस्नु भएको होइन, त्यो कारणले गर्दाखेरि पनि हामीलाई एकदम रमाइलो लागेर पनि तपाईँहरूसँग र पोजिटिभ म्यासेज दिनका लागि पनि तपाईँहरूसँग जोडिया हौँ कि।
हजुर
तपाईँहरूलाई चाहिँ के लाग्छ?
भन्नु कि म त के भन्ने भाइ।
ल तपाईँ भन्नु नि त ल।
के भन्नुभयो अरे मैले त सुनिनँ यता हेर्नलाई।
जस्तो मोटो भएपछि अलिकता प्रब्लम हुन्छ नि त, पारिवारिक प्रब्लम, श्रीमानले श्रीमती हेला गर्ने टाइपको,
ए त्यस्तो छैन भाइ, अब मोटी भए नि के गर्छ, अब मोटी अब म दुब्लो भएर अब दुब्लो भएर ऊ त दुब्लो भएछ भन्दैन, म ऊ मोटी भएर अब म मोटी भएछ भन्ने कुरो भएन होइन। अब लाग्ने ज्यान लागिहाल्छ, अब मेरो अब जति खाइने लाग्दैन, यस्तै हो ज्यान, के गर्नु त अब मोटाउने मान्छे मोटाउँछ, के गर्नु होइन।
निस गरेर भएन, डा गरेर भएन होइन, मोटाउने मोटाछन्, आफूले मोटाउनु खोजेर पनि सक्ने होइन होइन, कोही कोही त्यसरी पनि मोटाउँछन् भन्ने चाहिँ तपाईँको।
हजुर हजुर
ए तपाईँ चाहिँ के भन्नुहुन्छ त? ज्ञानी श्रीमती पाउनु भएको रहेछ।
एकदम ज्ञानी हुनुहुन्छ।
ओके, श्रीमानलाई श्रीमतीलाई के भन्नुहुन्छ अहिले? भन्न मन लाग्छ भने भन्नुहोस्। I love you बाहेक अरू सबै भन्नुहोस्।
ठिक छ, यदि माया गर्ने श्रीमती पाएको छु म खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर।
ओके, तपाईँ चाहिँ के भन्नुहुन्छ?
म पनि त्यही हो, सेम त्यही हो।
श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमान श्रीमतीको झगडा भनेको सामान्य हो होइन, परालको आगो भन्छन्, परि नै हाल्छ होइन। कहिलेकाहीँ धम्की खानु भएको छ कि छैन यताबाट?
धम्की त सधैँ हो ए खाटे, धम्की त सधैँ हो ए खाटे भन्छ क्या यसले मलाई।
राजु समालको हे त आउँदैन नि त्यस्तो खालको।
त्यस्तो अब त्यस्तो रहे त्यस्तै त हे हान्न त रहे खाटे चाहिँ आउँछ कि।
ज्यानको धम्की, पावरको धम्की आउँछ कि आउँदैन त्यस्तो?
पाहाडको धम्की त अब सक्नु पर्यो, ज्यान मात्रै हो,
तपाईँले चाहिँ उहाँलाई दिनुहुन्छ होला नि त पावरको धम्की।
म दिन्न त्यस्तो, अब उसले जे भने पनि म सहेर बस्छु, क्या बुढी हो नि माया।
माया हो, माया हो होइन, माया हो, त्यो त सबैकोमा चल्छ होइन।
हजुर हजुर,
अलिक बेसी धम्काउनुहुन्छ जस्तो छ नि।
छैन धम्काउन्न। हामी चाहिँ एकदम झगडा गरे पनि फेरि नबोल्नसम्म मनले शान्ति नै नदिने कि, झगडा नि गर्ने उत्तिरै मिल्ने पनि त्यस्तो खालेसम्म। फेरि झगडा गरे पनि कोही बिना कोही बस्नै नसक्ने खालको, दुवैजना ऊ बिना नि म बस्न नसक्ने, म बिना नि ऊ बिना बस्न नसक्ने खालको। झगडा त कहिलेकाहीँ भइहाल्छ, नहुने होइन, तर जति झगडा गरे पनि फेरि दुईजना एकै ठाउँ नबस्सम्म फेरि चित्तै बुझ्दैन।
चित्तै बुझ्दैन। त्यो चाहिँ तपाईँहरूको अचम्मको माया, विचित्रको माया। यो माया मोह तपाईँहरूको यस्तै कायम रहोस् सदैव, तपाईँहरू यस्तै खुसी रहनुहोला। तपाईँ धम्की सहँदै गर्नुहोला, तपाईँ दिँदै गर्नुहोला।
म त सहन्छु, जति नै सहन्छु।
ओके, कहिलेकाहीँ उहाँले थर्काउनुहुन्छ कि नै त? मतलब
थर्काउन त्यस्तै कहिलेकाहीँ आफ्नो बात कहिलेकाहीँ रिस उठ्छ भने झऱ्याङ्ग चाहिँ गर्नुहुन्छ, त्यस्तरी थर्काउने त्यस्तो उ गर्ने चाहिँ छैन खासै नै।
त्यस्तो चाहिँ छैन।
ए मोटु।
हुन्छ, तपाईँहरूको यो मिलेको परिवार अझै मिलेर जाओस्, तपाईँहरूको उन्नति प्रगति होस् होइन। दुई दुईवटा व्यवसाय सुरु गर्नुभएको रहेछ, राम्रो हुँदै पनि गएको छ भन्नुभएको छ। यदि राम्रो राम्रो छोरीहरू नानीबाबुहरू छन् होइन, अझै राम्रो बनेर जाओस्। तपाईँहरूलाई सफलताको शुभकामना। सँगै चाहिँ श्रीमान श्रीमती दुवैजनालाई हेर्न खोज्नु भएको थियो, तपाईँहरू दुवैजना फ्रेममा आएर कुराकानीमा जोडिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू मोटु पत्लुको जोडी अझै राम्रो बनेर जाओस्। तपाईँ दुब्लाउन खोजिराख्नु भएको छ, तपाईँको तौल छिट्टै घटोस्, फेरि घटिसकेपछि पनि हामी कुराकानी गर्न पाइयोस् होइन।
हजुर
तपाईँ घटिसके पश्चात पहिला चाहिँ मेरो श्रीमती यस्तो थियो सर, अहिले चाहिँ यस्तो हुनुहुन्छ है भनेर देखाउन पाउनुहोस् तपाईँले होइन।
हजुर हजुर हजुर।
ओके, त्यो चाहिँ छिटो, त्यो दिन छिट्टै आओस् होइन। तपाईँहरूलाई शुभकामना। अन्तिममा तपाईँहरूलाई फलो गर्ने, टिकटकमा फलो गर्ने धेरै फलोवर्स हुनुहुन्छ नि त, माया गर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ अनि हामीलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ? तपाईँबाट जाउँ।
अब टिकटकमा जति पनि फलोवर्सहरू, कमेन्टहरू, लाइकहरू गरिदिनेहरूलाई अब धेरै धेरै सम्झना, के भन्छ नि, धेरै धेरै धन्यवाद।
धन्यवाद, सबैलाई माया छ।
हजुर, अनि हजुरहरूलाई नि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, हाम्रो इन्टरभ्यू लिइदिनु भयो होइन,
अनि हजुरहरूलाई
हजुर,
त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much sir, तपाईँलाई टाइम दिनुभयो। तपाईँ के भन्नुहुन्छ?
हुन्छ, म त त्यही भन्छु, अब हजुरहरू यहाँसम्म आइदिनु भयो, दुःख पाउनुभयो होइन, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब सधैँ वरपर गर्दाखेरि चाहिँ पोसिदिनु होला, थोरै पानी खाना भए पनि पोसिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्
अनि मेरो साथीहरू अब टिकटक फ्यानहरू सबैलाई धेरै धेरै धन्यवाद। अझै पनि फलो गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। म पनि सकेसम्मको मैले चाहिँ टिकटकमा देखेँ जति लाइक हान्नु नमिलेसम्म मैले पनि कसैलाई लाइक नगर्ने भन्ने हुन्न, मैले पनि लाइक गर्छु। कमेन्ट चाहिँ मैले खासै गर्दैन, झ्याउ लाग्छ। लाइक चाहिँ मैले हेरेँ बापत सानो युजरदेखि माथिसम्मकोलाई मैले सबैलाई लाइक गर्छु। मलाई पनि सपोर्ट गरिदिनु होला, म पनि हजुरहरूलाई सपोर्ट गर्दै जान्छु। यति नै हो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, ओके, हस्, thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्।